साथीहरू नमस्कार, गुड मर्निङ है। अहिले चाहिँ गुड मर्निङ भएको छ। हाम्रो गाउँको बिहानको नजराना चाहिँ कस्तो भएको छ है, हाम्रो आकाशको फगी त्यो देखाउँछु। त्यसको बादमा चाहिँ तपाईँहरूलाई बाटोको अपडेट नलिन्छु है, बाटोको अपडेट दिनु चाहन्छु, बाटो चाहिँ कहाँ पुग्यो भनेर है। र तपाईँहरू भिडियोमा बसिरहनुहोस् है। हाम्रो जुन चाहिँ बत्तीकल छुने बाटो चाहिँ कहाँ पुग्यो अब भिडियोमा तपाईँलाई देखाउँछु है त। त्योभन्दा पहिला चाहिँ बिहानको हाम्रोबाट देखेको कञ्चनजङ्घा बादलहरू त्यो हेर्नुहोस् है त। ल गाइस, आजको आकाशको नजराना चाहिँ यस्तो छ। बादल त यो हो नि हौ खास बादल। साथीहरू आजको दिन भने चाहिँ यस्तो भएको छ है। बिहानको 6 बजी हो यो चाहिँ। मर्निङको सिन हाम्रो गाउँबाट है। यो चाहिँ हो सनराइज है, हेरिहाल्नुहोस् मर्निङको सिन। यो चाहिँ बिहानको 7 बजीको scene. Good morning guys, good morning. Sunrise भयो गाइस यहाँबाट। कञ्चनजङ्घा, कञ्चनजङ्घा जग्गा चाहिँ चिलाउने टाढो है साथीहरू। भन्नुपर्दा यो बारहरू सबै जाने भयो है, र यो तल देखेको रुखहरू सबै जाने भयो, बाटोले भेटेर यो रुखहरू सबै जाने भएको छ है। त्यो कारण चाहिँ अहिले नकाटी छ यो बाटो चाहिँ, किनभनेदेखि गाउँमा परेको बाटो हो, यो गाउँमा ड्यामेज हुन्छ, पहिरो जान्छ भनेर है। यो चाहिँ पहिला सेफ्टीलाई याद गरेर मात्रै काट्छ। यो ओह्रालो जम्मै जाने छ, यो टोइलेटहरू सबै जानेछ। यो जुन चाहिँ यो टोइलेटहरू देख्नुहुँदैछ यिनीहरू पनि सबै भत्किनेवाला छ है। त्यो कारणले पहिला यो सेफ्टी हेरेर मात्रै बाटो काट्ने भएको छ है। बारहरू सबै बाटोले गर्दा जाने भएको छ, यो बारहरू सबै जान्छ, त्यो किचनसम्म पुग्छ बाटो चाहिँ है। वाल आउनेछ साथीहरू, यो लागेको वालहरू पनि सबै भत्किन्छ, यो सबैजनाले दिइसकेको छ है। यहाँनिर चाहिँ अलिकति अब पहिला सेफ्टी याद गरेर मात्रै काट्नुपर्ने भएर चाहिँ यहाँसम्म चाहिँ जेसिबीले कटिङ गरेर छोडिरहेको छ। यहाँदेखि ओह्रालो चाहिँ छोडिएको छ तपाईँको है। यति भाग चाहिँ गाउँले गर्दा यो पनि काटिनेछ। यो देखिएको छ सम्पूर्ण चिलाउने टाढो गाउँहरू है। यो गाउँ बिचबाटै बाटो परेको छ, हेर्नुहोस् न, यो बिच बाटोबाटै गाउँको बिचबाटै बाटो छ। यो भित्ताहरू पनि पुरै जाने भएको छ गाइस। यिनीहरू सबै अस्ति मेसिन यहाँ तक चाहिँ आएर त्यहाँदेखि चाहिँ छोडिएको छ है। यो अब एक दुई दिन बाद चाहिँ काट्ने छ। यो घरको यो नोक्सम्म पुग्छ, यो घरहरू यो एकदमै डिलसम्म पुग्नेछ। भाइको घरको भित्ता हो, पुरै काटिसकेको छ है। र अझै यो दोकान पनि भेटेको छ र यो दोकान सार्ने टाइम मागिरहेको छ, यो दोकान सारेर चाहिँ काट्ने भएको छ। यो चिलाउने टाढो गाउँ टर्निङ मोडेर गएको छ, हेरिहाल्नुहोस् हो। टर्निङ चाहिँ यस्तो मोडिएर गएको छ। यो एस टर्निङ भयो है। पहिला चाहिँ एस टर्निङ एकदमै हाइटमा थियो, तर अहिले समठार भएको छ। पहिला क्या सानो गाडी कुद्थेन, अब चाहिँ आरामले कुद्ने भएको छ। हेरिहाल्नुहोस् एस टर्निङ गाइस, यो चाहिँ एस टर्निङ हो है, एस टर्निङ 8 नम्बरको, 8 नम्बर हो है। अब 8 नम्बर आइपुगिसकेको छ बाटो, एकै टर्निङ मात्रै छ। यहाँबाट देखेको चाहिँ 8 नम्बर हो, हेरिहाल्नुहोस् है। यो पारी पारी देखेको चाहिँ ओबी मकैबारीहरू छ है, लिजेलहरू, सिङतामहरू, सिङताम यस्तो देख्छ यहाँबाट चाहिँ है। यो चाहिँ सिङचाङ रकबिरधुरा चाहिँ माटो फिलअप गर्दै जाँदैछ है गाइस। राक्षस गाडी चाहिँ यहाँ आइपुगेछ, हेर्नुहोस् ल, 10 नम्बर टर्निङ आइपुगेछ हो, गर्दैछ काम, यहाँ आइपुगेछ। भट्टाभट काम चल्दैछ। राक्षस गाडीले चाहिँ यहाँ काम गर्दैछ, 8 नम्बरको लास्ट टर्निङ है। काम चाहिँ धमाधम रोकिएको छैन, भट्टाभट काम भएको भएकै छ। यहाँ ढुङ्गाहरू साइड गरिरहेको छ हाम्रो यहाँनिर। अब साइड बैदरै भनौँ अहिले चिलौन्टारदेखि ओह्रालो चाहिँ हाम्रो सङ्गिन साथी यहाँ बसिरहनु भएको छ है। गाडीमा चाहिँ अब हाम्रो गार्डनको हेड बाउ अर्जुन सर पनि बस्नुभएको रहेछ। आज चाहिँ अर्जुन सरको ड्युटी परेको रहेछ है, जेसिबीमै बसिरहनु भएको छ, हेरिहाल्नुहोस्। राक्षस गाडीले चाहिँ यहाँनिर बदमास गर्दैछ।
गाइस म जेसिबी भित्र चढिसकेको छु है, काम हुँदैछ साथी, केही डिस्टर्ब सिस्टर्ब छैन। तिम्रो लागि मैले एउटा कोर ल्याइदिएको थिएँ, कोर। ए मेरो साथीलाई कोर ल्याइदिएर आएको छैन।
कोर कोर कोर।
म पनि खान्छु एउटा हो। धेरै तल आइपुगेको छ, अब बत्ती तल आइपुग्नु आँटेको छ गाइस बाटो चाहिँ होइन। म पनि हुनुहुन्छ आज चाहिँ मेसिनमै है, यहाँनिर बडा बाबुको पनि ड्युटी परेछ आज चाहिँ। र यहाँ हाम्रो साथीले, अपरेटर साथीले भट्टाभट काम गर्दैछ, काम चलिरहेको छ भट्टाभट। वर्करहरू पनि फर्किनु थाल्यो है। साइड दिएको छ, साइड दिएको छ, आउनुहोस् आउनुहोस्। बाइक तानेन, बाइक तानेन, बाइक तानेन, स्किड गरे बाइक। तपाईँ अब 8 नम्बर पुग्नुको लागि चाहिँ 2 दिन मात्र लाग्ने रहेछ। 8 नम्बर गाउँ पुग्नु, 8 नम्बर त पुगिसकेको छ, गाउँ छुनु चाहिँ 2 दिन लाग्ने रहेछ है। मेसिन यहाँ आइपुगिसकेको छ, हेरिहाल्नुहोस्, चल्दैछ मेसिन हो। 8 नम्बर गाउँ अघि नै देखाएँ तपाईँहरूलाई है। हेरिहाल्नुहोस्, भट्टाभट काट्दैछ, काममा कोही रोकाउट छैन, ननस्टप काम भएको भएकै छ गाइस हो। एकदम धमाधम काम हुँदैछ। साइड मिलाएको हेरिहाल्नुहोस्, यति मजाले मिलाएर लग्दैछ साइड, स्लोप काट्दैन क्या, यति मजाले साइड लगाइदिन्छ। अब यो बाटो चाहिँ बत्तीकल कन्फर्मै पुग्ने भएको छ है। अब 8 नम्बर पुगेको, 8 नम्बरदेखि अब बत्तीकल निस्किन्छ है। मेसिन एकदम नडिस्टर्ब भइकन ननस्टप चलेको चलेको छ। जुन दिनदेखि शिलान्यास भयो त्यसको भोलि पर्सिपल्टदेखि सुरु भएको होला, मेसिन एकपल्ट दब भएको छैन, चलेको चलेकै छ। अब हैसे हैसे बलगर बलगर एक बल हैसे अँ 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 अँ। अपरेटर साथी, अहिलेसम्म गाउँकोले के कम्प्लेन गरेको छ?
छैन त।
गरेको छैन है म्यानेजरले? भनेपछि सुचारू रूपले काम भएको भएकै छ।
हजुर।
ल त गाइस है, नो कम्प्लेन, एकदम काम गएको गएकै छ। तपाईँलाई भिडियोमा बसिरहनुहोस् है, कहाँसम्म पुग्दो रहेछ देखाउँछु जरुर। 8 नम्बरको भाउजूहरूले पनि सबले हेर्दैछ बाटो बनिएको चाहिँ है बिचराहरूले। हाम्रो सीता बहिनीले पनि काट्दो रहेछ, रामको बुढी सीता। कल गर्यो कल गर्यो, कलमा सलमाको भयो सबै गाच्छ आज। राम भाइ हेर, तिम्रो श्रीमती हेर यस्तो दुःख गर्दैछ, तिमी चाहिँ यस्तो बाटो रोड बैदर भएर घुमिरहेको छौ।
हजुर, अब यो रोड त हामीले अब हेर्नु पऱ्यो नि त, यसो जिम्मेवारी अब गाउँघरमा।
बिचरा हेर श्रीमतीलाई त्यो गाँस तान्नु सकाइदियो हो कि होइन?
ठिकै छ, श्रीमतीले गर्छ नि, श्रीमती छ नि, बलियो छ नि।
8 नम्बर आइपुग्यो होइन बाटो, कति खुसी लाग्दैछ?
हजुर एकदमै खुसी छु नि हामी त, आमामा एकदमै धेरै।
खुसी छौ नि होइन? ल अब 8 नम्बर पुग्यो बाटो, जान्छु नि। पुष्पा त पुष्पा पिक्चरमा चाहिँ बन्चरोले चिरेको थिएँ दाउरा चाहिँ। ल गाइस बाटोको भिडियो कस्तो लाग्यो अपडेट है, कमेन्ट जरुर गर्नुहोस्। ल त भाइ।